Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
Hello and welcome to What the Flop Story. Let's begin with top story. Lalitpur mayor Chiribabu Maharjan पुनः एकपटक विदेश भ्रमणमा। मेयर भइसकेपछि उहाँ 11औं पटक विदेश गइसक्नुभयो। सर भाइ, म पनि ललितपुरवासी हो र हाम्रो मेयर विदेशमा जानु र विदेशबाट प्रगतिमूलक सोच लिएर आउनु स्वाभाविक कुरा हो, राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर विदेश गएर तपाईँ के गरिरहनु भएको छ? यहाँ थुप्रै काम छन् sir. And there are a lot of work which is pending, sir. If it is your interest of visiting world tour, then it is okay. I support you. But what about the pending work? र विदेशबाट के योजना आएको छ अहिलेसम्म? के त्यस्तो चमत्कारी सोच लिएर आउनुभएको छ? यो हामी जान्न चाहन्छौँ ताकि ललितपुरका बासिन्दाले हजुर विदेश गएको अलिकति महसुस गर्दै ती विदेशी प्रगतिहरू देख्न पाऊँ। All the best. देशकै ठुलो पुस्तकालय भनेर चिनिने त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा अब पुस्तकहरू बिस्तारै रित्तिन सक्ने सम्भावना हामी देखिरहेका छौँ। किन भन्दाखेरि सर्वसाधारण व्यक्ति होइन, हाई प्रोफाइल व्यक्तिहरू नै जसले पुस्तक लिएर जान्छन् उहाँहरूले फिर्ता गर्दैनन्। यो भनाइ केन्द्रीय पुस्तकालयको हो। केन्द्रीय पुस्तकालयलाई म सुझाव दिन चाहन्छु, हाई प्रोफाइल मान्छे भन्नुहुन्छ अनि तपाईँ किताब दिनुहुन्छ, अनि दिएपछि तपाईँ फिर्ता आउने हो आश गर्नुहुन्छ? दिमाग लाउनुहोस्। उहाँहरू हाई प्रोफाइल मान्छेहरू हुनुहुन्छ र हाई प्रोफाइल मान्छेले लिएको चिज फिर्ता गर्दैन, त्यही भएर उहाँहरू हाई प्रोफाइल हुनुहुन्छ। यार विद्यार्थीसँग माग्नुहोस्, फाइन लगाउनुहोस्। हाई प्रोफाइलसँग तपाईँ किताब माग्ने आश गर्नुहुन्छ? युज your brain, दिमाग लगा पासा दिमाग। हाई प्रोफाइल किन भनेको भनेर भन्दाखेरि उहाँहरू किताब पनि फिर्ता गर्नु हुँदैन। त्यसैले ओके, दिमाग लगाउने, विद्यार्थीसँग माग्ने, अरूसँग नमाग्ने। ओके, हाई प्रोफाइलसँग त माग्ने नमाग्ने। दर्शकवृन्द, अचम्म लाग्दो समाचार अब तपाईँहरूको माझमा म पेश गर्दैछु। 13 रोपनी जग्गा, 13 रोपनी जग्गा 597 यानि कि 597 रुपियाँमा 10 वर्षको लागि भाडामा दिएको छ। यानि कि प्रत्येक महिना उहाँले तिर्नुपर्ने हुन्छ 597 रुपियाँ, 13 रोपनी जग्गा 10 वर्षको लागि। र यो जग्गा साधारण ठाउँको जग्गा होइन, सानो ठिमी क्याम्पसको। सर यो मतलब 597 सानो ठिमी जस्तो ठाउँमा मतलब जग्गा पाउँछ भाडामा? Sir, if you seriously want to recorrect it, म 650 दिन तयार छु, पक्का दिन्छु सर, र मलाई 5 वर्षको मात्र दिनुहोस्। What is this? 10 वर्षको लागि 597को दरले भाडा? ए खेला के हो यार, म केही कुरा बुझ्दिनँ। उफ, दालमा केही कालो छ, सरी दाल नै कालो छ, त्यही भएर म केही बोल्न चाहदिनँ। ओके, बेस्ट अफ लक, जसले पाउनुभयो कङ्ग्रेचुलेसन। दर्शकवृन्द, समृद्धशाली नेपालको परिकल्पना गरिरहेको यस बखतमा तपाईँलाई भन्न चाहन्छु कि हुम्लामा 10 किलो चामलको निमित्त सिडिओको तोक लाउनुपर्छ भने गाउँपालिकाको सिफारिसको आवश्यकता छ। Wow, this is the beauty of Nepal, the diversity of Nepal. एउटा काठमाडौँ छ जहाँ हामी नास्तामा पनि पास्ता खान्छौँ र एउटा हुम्ला छ जहाँ 10 किलो चामलको निमित्त सिडिओको सिफारिस र गाउँपालिकाको सिफारिस, सिडिओको तोक, अनेक प्रोसिजर पार गर्नुपर्छ। कहिलेसम्म यस्तो हुने? कहिलेसम्म? 10 किलो चामल बाँडिरहनु सट्टा बरु जुम्लाको मान्छेलाई नै 10 किलो चामल आफै उत्पादन गर्न सक्ने काबिल बनाउन योजनाहरू ल्याए कसो होला? यो हाम्रो अलिकति घुमाउरो प्रश्न सरकारलाई। के हामी यस्तो गर्न सक्दैनौँ जसको कारणले गर्दाखेरि जुम्ला, हुम्ला, कालीकोट जस्ता कुनै पनि ठाउँ मानिसहरू आत्मनिर्भर भई आफूलाई चाहिने सामान उत्पादन आफै गर्न सकुन्। मलाई लाग्छ कि अङ्ग्रेजीमा एउटा भनाइ छ, if you want somebody wants fish, teach them fishing, don't give them a fish. And it is the process which is really fish. Okay, so this is my humble suggestion, sir. नेपालको ठुलो पार्टीको रूपमा आफूलाई स्थापित गरी विपक्षमा बसिरहेको पार्टी कङ्ग्रेसले प्रश्न सोधेको छ, के यो देशमा सरकार छ? छ भने कहाँ छ? सरकारको जवाफ दियो, खै मलाई थाहा छैन, खै मलाई थाहा छैन। ओके, मलाई यसमा के भन्नु छैन सर, प्लिज मलाई बिचमा नपुर्याउनु। सरकार छ छ छ छ खै। संसदीय समितिको बैठकमा बोलाइएको समयमा सांसदहरू नपुग्नाले बैठक नै अन्यलमा परिसकेपछि बाबुराम भट्टराईले एउटा उपाय भन्नुभएको छ, निकाल्नु भएको छ। वास्तवमा मलाई के लाग्छ भनेर भन्दाखेरि यसरी बोलाइएको समयमा नआउने सांसदहरूलाई विशेष पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो विशेष किसिमको पुरस्कार विशेष किसिमका सांसदलाई दिइन्छ जो समयमा आउनु हुँदैन। त्यस्ता सांसदहरूलाई नै दिनुपर्छ जो समयमा आउनु हुँदैन। समयमा नआउने सांसदलाई पुरस्कार दिने व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागेको छ भन्ने उहाँको भनाइ सुनिसकेपछि एकजना सांसद बडा चर्को आवाजमा भन्दै हुनुहुन्थ्यो, सही त कुरा हो, त्यो बैठकभन्दा हाम्रो अरू इम्पोर्टेन्ट काम हुन्छ, त्यसकारण त्यो बैठकमा त्यो जान्छ जसको काम छैन। निकम्माहरू टाइममा पुग्छन् यार, हामी जस्तो काम गर्ने मान्छेहरू त लेटै पुग्छु वा पुग्दै पुग्दैन। त्यसको कारणले गर्दा नआउनेलाई विशेष पुरस्कार, ढिला आउनेलाई कमसेकम द्वितीय पुरस्कारसम्म दिनुपर्छ। र यो बाबुराम सरले जुन आइडिया लिएर आउनुभएको छ त्यो बहुतै उपयोगी छ भन्ने हामीलाई लागेको छ। उहाँको सुनिसकेपछि बाबुराम सरले भन्नुभयो, हस् त नमस्ते, म त सिद्धिएँ। यसै पनि उहाँको अवस्था त्यस्तै छ। खैर, आजलाई what the flop story यति नै। अर्को हप्ता हामी अरू फ्लप स्टोरी लिएर आउने नै छौँ। तबसम्म आफू हिट भएर बस्ने प्रयास गर्नुहोला। हस् त, thank you.